निर्वाचन प्रणालीभित्रै त्यो निर्वाचन प्रणाली फेर्ने भन्ने विषय एकपटक हुन्छ, त्यो पनि संविधान संशोधन गरेर हुन्छ। कहिले प्रणाली फेरिन्छ र यो प्रक्रिया फेरौँ भनेर बस्यो भने त हामीले धेरै सुधार गर्न सक्दैनौँ। त्यसकारण यो प्रणालीभित्र प्रक्रियाको भित्र रहेर गर्न सकिने प्रक्रियागत सुधारका विषयहरू चाहिँ आयोगले नीति, कानुन, संरचना र आफ्नो पद्धतिगत व्यवस्थाभित्र रहेर सुधार गर्न सकिने कुराहरू तुरुन्तै अगाडि बढाउनुपर्छ भन्ने त्यतिखेर राय आयो। त्यसको आधारमा हामीले ऐन पनि पेश गऱ्यौँ स्वाभाविक रूपले, के अरे चाहिँ विधेयक, र त्यसको आधारमा हामीले थुप्रै नीतिगत व्यवस्था अहिले हामीले स्ट्राटेजिक प्लान चौथो रणनीतिक योजना तर्जुमा गरेका छौँ। त्यो भित्र पनि अहिलेको प्रणालीभित्रै सुधार गर्नुपर्ने धेरै विषयहरू त्यो भित्र समावेश भएका छन्। केही नीतिहरू हामीले त्यहाँ तर्जुमा गरेका छौँ र अहिले हामी यसलाई जस्तो उदाहरणको निम्ति त्यति बेर नि इस्यु आएको म सम्झिराखेको छु, एउटा मतदाता नामावली दर्ता गर्नको निम्ति पनि जिल्लै सदरमुकाम आउनुपर्ने किन भन्ने क्वेसन नि उठेको थियो। अहिले हामीले गाउँपालिका र नगरपालिकाबाटै गर्न सकिने, त्यहीँ चाहिँ कर्मचारी राखेर त्यहीँ डिभाइसेस भयो भने सकिने भनेर भन्यौँ। त्यति बेला इस्यु यो विदेशमा बस्ने नेपालीहरूको मतदानको विषय पनि उठेको थियो र जल्दो बल्दो रूपमा चाहिँ त्यति बेर यो सबै व्यक्तिहरू मतदान केन्द्रमा पुग्न नसक्ने तुलिन, कतिपय मान्यज्यूहरूले पनि मत हाल्न नपाएको 79 सालकै उदाहरण पनि छ, किनभने आफू उठेको छ एक ठाउँमा, नाउँ छ अर्को ठाउँमा। यस्तो व्यवस्था भएको हुनाले कम्तीमा नेपालभित्रका मतदाताले त भोट हाल्न पाउनु पर्यो नि भन्ने इस्यु उठ्यो र त्यो विषय पनि हामीले समावेश गरेका छौँ। सम्भवतः नयाँ कानुन आयो भने त्यसको सम्बोधन हुन्छ, अब कसरी हुन्छ मैले डिटेलमा नजाउँ, त्यस्ता व्यवस्थाहरू पनि हामीले राख्यौँ। त्यसकारण एउटा सुधारको विषय यसरी प्रारम्भ भएको छ। दोस्रो, नेपालको संविधानले राष्ट्रपति र उपराष्ट्रपति पदमा फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने व्यवस्था गरो। अब अघिल्लो निर्वाचनसम्म त थोर बहुत त्यो पुष्टि भएको थियो, तर अहिले हेर्नु हुने अवस्था भयो भने सम्माननीय भनिने पदमा कुनै पनि महिलाको प्रतिनिधित्व भएन। यसमा हामीले धेरै मेहनत पनि गऱ्यौँ, म त्यसमा डिटेलमा प्रवेश गर्न चाहन्न। यहाँहरूले मतदान गरेर जिताएका चाहिँ हाम्रा चाहिँ के अरे त्यो पदमा रहेका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्माननीय व्यक्तित्वहरू, तर यो विषयलाई स्पष्ट गरेर समावेशी बनाउनु पर्छ है यसलाई, अथवा कम्तीमा महिलाको प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्दछ भन्ने उठ्यो त्यो इस्यु। त्यसकै आधारमा हामीले अलिअलि निर्णय पनि गरिहेरौँ, तर संविधानको कारण देखाएर वा भनेको हुनाले आयोगले भनेको व्याख्या मिल्दैन भन्ने जस्तो व्याख्या गरियो। अहिलेको नतिजा के छ म त्यतातिर नजाउँ। त्यसै गरेर त्यति बेला उठेको चाहिँ यो राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा चाहिँ यो धेरै चरणमा चुनाव गर्ने व्यवस्था छ, दुई चरणभन्दा बढीमा नगर्नु खर्चिलो हुन्छ भन्ने कुरो उठेको थियो। यो संविधानसित रिलेटेड हुन्छ यो विषय। समानुपातिक निर्वाचन प्रणालीतर्फ देखिएका जे धेरै समस्याको विषयमा उठान भएको थियो त्यो छलफलको क्रममा त्यहाँ चाहिँ यो अलिकति कानुनी र प्रक्रियागत रूपमा संशोधन गर्न सकिने कुराहरू चाहिँ गरौँ समानुपातिक तर्फको भनेर पछि पनि केही कुराहरू छन् त्यसलाई जोड दिने विषयहरू म त्यहाँ भन्छु। त्यो आएको थियो। राम्रो नीति सिद्धान्त विचार कार्यक्रम लिएर गएर एकदम चाहिँ अहिले 30% छ समानुपातिकमा सामान्यतया दलको मत, 60 ल्याइदियो कुनै दलले साह्रै गतिलो गरेर भने कहाँ संविधानले हाम्रा कामले कहाँ रोक्छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यस कारण हाम्रो धारणा चाहिँ अहिले हामी तत्काल हामीले सुधार गर्ने कुरा सुधार गर्नुपर्ने हो। त्यस कारण म यही विषयमा के राख्न चाहन्छु भने विगतका हाम्रा दुईटा निर्वाचन, निर्वाचन आयोगले दुईटा निर्वाचन सम्पन्न गरौँ, हामीले त्यसको आधारमा धेरै स्टडी पनि गरेका छौँ, केही प्रतिवेदनहरू पनि छन्। त्यसकारण यो समृद्धिको सुशासनको विकल्प भनेको निर्वाचन प्रणाली मात्रै होइन, हाम्रै प्रणालीभित्र पनि नीतिगत, कानुनी, संरचनागत, प्रक्रियागत जे जे गर्न सकिन्छ सुधार गरेर हामीले चाहिँ अलिकति त्यतातिर ध्यान दियौँ। आयोगले ऐन पेश गरेको पनि लामै समय भइसक्यो, सुधारका एजेन्डा ल्याएको पनि धेरै भइसक्यो, समितिले दिएका निर्देशन पनि सुधारकै हुन्छन्। हजुरहरूले दिएका चाहिँ एकदम कायदाका निर्देशन दिएर हत्तपत्त हामी जान्छौँ, कार्ययोजना बनाउँछौँ, तर कार्यान्वयन गर्नको निम्ति स्रोत साधन कानुन लगायतका कुराहरू अभाव भइदिने भएको हुनाले हामी यो पोल्टाको अलिकति सुरक्षित गर्न नसकेर यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिने हो भन्ने आयोगको आशंका हो। सुधार गर्न सकिन्छ।